ढोगिदिनु भयो गएर चरणमा पर्नुभयो ध्रुव। अनि कान्छी आमा सुरुचि माताले नबोलिकन ल आफ्नो ठाउँमा बसेर बोलाउनु है। कान्छी आमा सुरुचि, सानी आमा, सौतानी आमा हुनुहुन्थ्यो। उहाँले पनि ध्रुवलाई अत्यन्त माया गरेर नारायण हे हरि मारे अङ्गालो। हे राम, हे राम, जब परिपन्नसित अँगालो मारिन्, धर धरी रोइन्, आफ्नै कुरा सम्झिन्। बालहला निकालेको थिएँ, आज भगवान् भेटेर आयो नि, अब मेरो के चाल हुने हो? नारायण हे हरि, के चाल हुने हो? हे हेर हेर के चाल हुने हो? अब मेरो के चाल हुने हो भनेर रुन लागिन्। अनि आफ्नी आमालाई पनि गएर पाउ समातेर ढोगिदिनु भयो। पिताजीलाई पनि दर्शन गर्नुभयो। पिताजी भन्नुभयो। पिताजीले पनि अत्यन्त माया गरेर अँगालो मार्नुभयो। आमालाई कस्तो भयो होला? अस्ति छोरो सँगै सुताएको छोरो होइन, रुँदा रुँदा 5 महिना बित्यो। अनि छोरो फर्केर आयो। कसरी भने भगवानको साथ लाएर। नारायण हे हरि, कति रमाइलो। ए हेर हेर कति रमाइलो। हे राम, हे राम, जब यसरी त परिपन्नसित आफ्नो छोरो
रमाइलो।
भगवानको दर्शन पाइयो, आफ्नो छोरो पनि फर्केर आयो। त्योभन्दा रमाइलो के छ? सहरभरि उत्सव मनाए। नारायण हे हरि, उत्सव मनाए। हेर हेर उत्सव मनाए। हे राम, हे राम, सारा सहरमा मुलुकभरमा उत्सव मनाएर राजाको दरबारमा अत्यन्त रमाइलो भयो। अनि राजाले आफ्नो छोरो ध्रुवलाई राज्य दिनुभयो। आफू जङ्गलमा गएर तपस्या गर्छु बाबु, अब राज्य चलाउने काम तिम्रो भनेर आफ्नो छोरालाई राज्य सुम्पेर राजा उत्तानपाद पनि जङ्गलमा गएर तपस्या गर्छु भनेर नारायण हरि बिदा भएर, बिदा भएर।
गर्छु बाबु, तिमी राज्य राम्रोसँग चलाउनु, तिम्रो कार्यकाल एकदम सफल होस् बाबु, तिमीलाई भगवान्ले रक्षा गरून्, तिमीलाई चन्द्रमा दाहिना रहन् सधैँभरि, भूत प्रेत मरिबसान शत्रुको कहिल्यै भय नहोस् भनेर धेरै आशीर्वाद दिनुभयो पिताजीले। ध्रुव राजा भएर बस्नुभयो। राजा उत्तानपाद जङ्गलतिर जानुभयो र तपस्या गरेर बस्नुभयो। ध्रुवले 36,000 वर्ष राज्य गर्नुभयो। सारा राज्यका प्रजाहरू अत्यन्त खुसी थिए। अनि ध्रुवको आफ्नो लोक स्वधाम जाने बेलामा कालको शिरमा टेकेर ध्रुव जानुभयो रथमा चढेर। अनि यसो हेर्नुभएको, ओहो म त जान लागेँ, मेरी माताजी खै त भनेर नारायण हे हरि लागे खोज्नलाई,
ए हेर हेर लागे खोज्नलाई।
हे राम हे राम, आफ्नी आमा सुनीति खै त मेरी आमा, म त रथमा चढिसकेँ, म त मेरो ध्रुवलोक जान लागेकी छु, तर मेरी आमा त मर्दी मण्डलमै छोडिने भयो नि त, खै त मेरी आमा भनेर खोज्नु भएको। ध्रुव, तिम्री आमा कहिले तिमीलाई छोडेर तिमीले मर्ती मण्डलमा छोडेर जान्छ त, ल हेर त ऊ भनेर माथि अर्को रथ गइसकेको छ। के रहेछ भने सुनीति आमालाई लिएर गइसकेको छ है। अनि माथि ध्रुवले देखेर अत्यन्त खुसी हुनुभयो। ल प्रभु हजुरलाई धेरै धेरै धन्यवाद भनेर नमस्कार गरिकन नारायण हे हरि हर्षै
मनाले, ए हेर हेर हर्षै मनाले।
हे राम हे राम, ध्रुव पनि ध्रुवलोकमा जानुभयो। अहिले पनि ध्रुव तारो त्यता उत्तरपट्टि देखिन्छ नि। हो, ध्रुव अकण्टक छन्, कहिल्यै ध्रुवको लोक चाहिँ डगमगाउँदैन, ध्रुवलाई मात्रै हो। त्यसै भएर केही कुरो गर्दा ध्रुव सत्य भनिन्छ नि, हो त्यही ध्रुव सत्य छन्, उनको लोक सत्य छ, कहिल्यै डगमगाउँदैन, ध्रुवले कहीँ जान पर्दैन नि। त्यसैले अब हामी पनि ध्रुवको जस्तो भक्ति गर्न त नसकेला, थोरै थोरै त गरौँ। हरिको भजन गर्ने बानी बसालौँ, मुखमा राम राम हातमा राम गरेर बस्ने गरौँ। हामीले पनि केही न केही छेउछाउ त पाइन्छ होला। अब भगवान् यो ध्रुवको कथा धेरै छन् यहाँभन्दा उता, त्यसैले आजलाई समय सिद्धिएको हुनाले अब यी कथालाई यहीँ थाती राखेर भगवान्को जति लीला गाइयो त्यति भगवान्कै चरण कमलमा अर्पण गर्दै गर्दै हामी सबैजनासँग बिदाबानी भएर नारायण हरि, अब घर जाउँ क्यारे,
ए हामी पनि अब घर जाउँ क्यारे।
साथीभाइ भेटघाट गरौँला। आजबाट हजुरहरूलाई र मलाई धेरै जिम्मेवारी थपिएको छ। हेर्नुहोस्, यो खादा यति गह्रौँ छ कि यो दाइहरूले दिदीहरूले गर्नुभएको यो सम्मान यस्तो गह्रौँ भारी छ। यो भारी बोकेर जथाभावी गरियो भने आज यो खादा लगाएको दिन झन् मैजडी बिग्रिएछ है। यो छाता माला भनेको चान्चुने कुरो होइन। यति धेरै सम्मान लिएपछि त्यसलाई सुधार्दै लानुपर्छ। हजुरहरूले जति राम्रो गर्नुभयो त्यति म एकदम खुसी हुन्छु। हाम्रा दिदीबहिनीहरू भर्खरका हुनुहुन्छ, म त अलि बुढी बुढी मान्छे हो है।
अघि मैले भने होइन, हजुर जति बुढो भए पनि हजुरको मुखमा सरस्वती छ, 16 वर्षकै फर्किन्छ भनेर।
ल धन्यवाद, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँका समितिहरूलाई धन्यवाद, विशेष त हाम्रो दाईलाई धेरै धन्यवाद है, अध्यक्षज्यू, हाम्रो सरस्वती दिदी र लगायत सम्पूर्ण यहाँका पदाधिकारीहरू अनि मेरा प्यारा दिदीबहिनीहरू अनि दाजुभाइहरू, यहाँ बुढा बुढा दाईहरू, पण्डितजीहरू आउनुभएको छ। सबैजनालाई मेरो नमस्कार र धेरै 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 धन्यवाद। स्वागत छ हजुरहरूलाई। यो यहाँको संस्था धेरै राम्रो होस्, फलोस् फुलोस्, यो मन्दिरमा भजन कीर्तन कहिल्यै खाँचो नहोस् है। सधैँ बेसरी तपाईँहरूले जाँगर लाएर नाच्ने र गाउने बजाउने गर्नुहोला। अलिकति साथ मैले पनि दिउँला। अब सधैँ त म
हजुरको साथ र हाम्रो आँट सधैँभरि
ल अब सकेसम्म गर्नेछु भनेको छु है, सकेसम्म हो गर्ने भनेको राम्रो गर्नुहोला भनेर हजुरहरूलाई यो कैँजडी भजन उँभो लार्न, फस्टाउन, फल्न फुल्नलाई मेरो तर्फबाट धेरै धेरै नारायण अब घर जान पर्छ।
गरिरहनु भएको छ त, गरेर यहाँ पुग्यो।
अब सबैजनालाई नमस्कार गरेर।